Hello guys, welcome to my another new vlog हैन। यो चाहिँ म बसेको होटलको टपको भ्यूबाट, टपबाट चाहिँ देखिने ठाउँहरू हो। यो माथि चाहिँ स्याउको बगान छ अरे है, माथि फाँटमा चाहिँ। अनि त्यसपछि यो चाहिँ माथि बौद्धिस्टहरूको अस्तु राख्ने ठाउँ है, अस्तु मरेपछि मान्छेको अस्तु राख्ने ठाउँ। अनि यहाँनिर यो देख्नुभएको सानो चाहिँ यो चाहिँ स्कुल, यो चाहिँ स्कुल है, स्कुल। अनि यो चाहिँ देख्नुभयो मार्फा बजार, मार्फा बजार, मार्फा बजार। हिजो नाइट चाहिँ हामी त्यो गुम्बासम्म चाहिँ गएको थियो, यो गुम्बासम्म गयौँ। यो पछाडि चाहिँ खोला बगिरहेको रहेछ है। सो गाइज फाइनल्ली हामी चाहिँ अब निस्किन लागेको है, ब्यागेज पनि रेडी भइसक्यो। हामी हिजो स्टे गरेको होटल चाहिँ यही होटल हो। अब चाहिँ यहाँबाट चाहिँ मुक्तिनाथ मन्दिर जान्छौँ सिधै फर्स्टमा, अनि त्यसपछि ब्याक टु फर्किँदाखेरि चाहिँ मार्फाहरू अनि मार्फा अनि एउटा के ताल भन्नुभएको थियो, त्यो तालहरू चाहिँ राम्रोसँग घुमेर आउँछौँ। हिमाल टल्किरहेको छ होइन, जस राम्रो छ टुक्को चाहिँ ठाउँ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है।
हेलो गाइस, यो चाहिँ जोमसोम बजार। हामी चाहिँ अहिले जोमसोम बजार आइपुगेको छौँ। हेलो गाइस, हाम्रो चाहिँ च्याङ्रा, च्याङ्रा हेर्न सक्नुहुन्छ, च्याङ्रा। स्याउको बुढो त पहेँलो हो।
सो फाइनल्ली गाइज होइन, मुक्तिनाथ मन्दिर चाहिँ लगभग लगभग हामी अब यहाँबाट हिँडेर जान्छौँ। यहाँ बाइक पार्किङ गरेर मुक्तिनाथ मन्दिर, यो चाहिँ तलको भ्यू है। मुक्तिनाथ मन्दिरको बाइक पार्किङहरू राख्ने ठाउँबाट चाहिँ तलको भ्यू। घाम लागेको छ, मस्त मौसम राम्रो छ। बाटोमा आउँदा चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू थियो, तर टाइम नभएको भएर चाहिँ मैले पुरै एक्सप्लोर गर्नै पाइनँ होइन। अब सायद म फर्किँदाखेरि चाहिँ त्यो टक्क भिडियोहरूमा भ्यूहरूमा सबै खिचेर जान्छु।
हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ है।
मैले चाहिँ यो टावेल किनेँ यहाँनिर, अब नुहाउनको लागि टावेल अन्डरवेयर किनिसकेँ। यो प्याक गर्ने चाहिँ मुस्ताङ बजार है, यो मुस्ताङ मुक्तिनाथ मन्दिर जाने बाटो, मुक्तिनाथ मन्दिर माथि छ। आउँदा आउँदै ढिलो भइसक्यो, कति बजिसक्यो, 10 बजिसक्यो। चाहिँ पूजाको सामान नि लिइसक्यो, अब गम्छा नि लिइसक्यो, अब चाहिँ जान्छौँ माथि। ल गाइस, अब हामीले चाहिँ पूजाको सामानहरू सबै लिइसक्यो। अब चाहिँ हामी माथि मन्दिर जान्छौँ सिँढी चढेर, अनि त्यसपछि अब नुहाउनु प्लान छ, हेरौँ, ट्राई गर्छु नुहाउनलाई। मुक्तिनाथ मन्दिर जाने गेट, मुक्तिनाथ मन्दिर यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। र सिँढी है, यो चाहिँ घोडामा खच्चडमा गएर फर्किने बाटो। कोही मान्छेहरू चाहिँ डोरी चढेर गएको छ, कोही मान्छेहरू चाहिँ गरेर गएको छ। एकैछिनमा सास फुलिँदो रहेछ। सो बिस्तारै बिस्तारै स्लोली स्लोली जानुपर्छ। अरूलाई चाहिँ थक लागेन।
हिमालको फेदमा जङ्गल रहेछ। लेक लाग्ने समस्याको उपचार केन्द्र। सो यहाँ चाहिँ मान्छेहरूलाई एकदम लेक लाग्छ, यो अक्सिजनको कारणले गर्दाखेरि, एकदम लो एल्टिट्युडमा भएको कारणले। 108 धारा चाहिँ यता यो साइडमा रहेछ। यो साइडमा चाहिँ नुहाएर यो एउटा कुण्ड छ त्यहाँनिर, कुण्डमा चाहिँ डुबेर कपडा चेन्ज गरेर चाहिँ यो मन्दिरमा दर्शन गर्ने है, मेन मन्दिर। यताबाट यसो नदी रहेछ। अनि यहाँ लेक लाग्ने केही समस्या भयो भने चाहिँ यहाँनिर नजिकै हस्पिटल रहेछ, अनि प्लस टोइलेट बाथरुम लाग्यो भने त्यता रहेछ। सो अब हामी 108 धारातिर जान्छौँ है। यो चाहिँ नुहाउने 108 धारा, 108 धारा यहाँ रहेछ नुहाउने। अब म पनि एकछिनमा नुहाउँछु। सो म चाहिँ अब एकछिन भर्खर तलबाट आएको, एकछिन शरीरलाई ब्यालेन्स हुन दिन्छु घाममा, अनि त्यसपछि बल्ल नुहाउँछु, किनकि एकैचोटि तलबाट आउँदाखेरि चाहिँ लेभलहरू नमिल्ला, लेक लाग्न सक्छ। त्यही भएर चाहिँ एकछिन ट्याक्कै घाममा बस्छु अनि नुहाउँछु।
म इसारा मात्रै गरेँ।
सो गाइज, म चाहिँ नुहाइसकेँ होइन। नुहाएर चाहिँ यता यसो भिडियोहरू खिच्न आएँ। यतातिर राम्रो रहेछ ठाउँहरू। अब मन्दिरमा पूजा गर्ने लाइन छ, पूजा गरी भ्याएर चाहिँ खाजा खानु छ, ब्रेकफास्ट। बिहानदेखि मैले केही पनि खाएको छैन है। अनि जल लिएर जानु छ, यो माथि माथि मन्दिरमा के छ हेर्न जानु छ। पूजा गर्नु पुजारीलाई दिन्छु म सामानहरू, अनि पुजारीले चाहिँ पूजा गरेर दिनुहुन्छ फिर्ता। सो यो चाहिँ मुक्तिनाथभन्दा मन्दिरभन्दा चाहिँ माथिको भाग है, मुक्तिनाथ मन्दिरभन्दा माथि के छ म हेरेर आउँछु। यो चाहिँ गुम्बा रहेछ सायद। म चाहिँ भित्र पनि देखाउँछु हजुरलाई। एकचोटि मोजा नि खोल्नुपर्छ है, पर्दैन? बुद्ध भगवानको फोटोहरू सबैमा यहाँ बुद्ध भगवानको फोटो छ है। मूर्ति कति धेरै मूर्ति रहेछ कि, सबै बुद्ध भगवानको मूर्ति। हरेक त्यो खोपी जस्तोमा, यस्तो झ्यालको सिसा जस्तोमा हरेकमा मूर्ति छ है। यहाँनिर चाहिँ खादाहरू चढाउँदैन रहेछ, खादाहरू। यस्तो यस्तो रहेछ। सो म पनि अलिकति पैसा चढाइदिन्छु। सो मैले पनि यहाँ 50 रुपिस चाहिँ चढाइदिएँ होइन। यति राम्रो छ यहाँ माथि चाहिँ है, पत्रहरू के के छ कि लेखेको होइन। यो चाहिँ सबै बसेर पाठ गर्ने जस्तो छ होइन मान्छेहरू। सो यो चाहिँ सायद बजाउने कुरो हो। यो सायद यहाँनिर पुस्तक छ है, यो उहाँहरूले चाहिँ पढ्ने मन्त्रको पुस्तक, तर मैले चाहिँ चलाइनँ है, यो चलाउन मलाई अलिकति डर लाग्यो। उहाँ गुरु होला सायद।
सो म चाहिँ त्यो भित्र गुम्बाबाट चाहिँ बाहिर निस्किएँ होइन। राम्रो छ गुम्बा। यो चाहिँ एउटा नयाँ टेक्नोलोजी है, सोलरबाट घामको पावरले चाहिँ पानी तताउने जस्तो लाग्यो मलाई। यो पानी तताउने यसरी तताउने, तर धेरै साह्रो रहेछ है, यो चाहिँ घुमाउन गाह्रो हो। अब घन्टी बज्छ। यस, यहाँ देख्न सक्नुहुन्छ हिमाल। यो सायद अस्तु राख्ने जस्तो छ, अस्तु राख्नलाई बनाएको। मुक्तिनाथको 108 धारामा जाने पानी। हामी चाहिँ अब मुक्तिनाथको मन्दिरको दर्शनको लाइनमा बस्यो होइन। अब लाइनमा चाहिँ यति लामो लाइन छ, कति टाइम लाग्छ थाहा छैन। मैले अब यहाँ
ल बजाउनु नि घन्टी, किन निहुरिनु पर्छ, माथि बजाए नि हुन्छ।
सो गाइज, हाम्रो चाहिँ दर्शन सक्यो। अब चाहिँ म रिटर्न ब्याक हुँदैछु है, फर्केर अनि गएर ब्रेकफास्ट गर्छु अनि बल्ल घुम्न निस्किन्छु। माला बालाहरू होइन, यहाँनिर चाहिँ सिङ्गिङ बल पनि रहेछ है, सिङ्गिङ बलहरू पनि रहेछ।
गाइस, हाम्रो चाहिँ स्याउ देख्न सक्नुहुन्छ, स्याउ फलिरहेको छ स्याउ।
हामीले चाहिँ यहाँ बाइक राखेर खाजा खान रोकेको। ल भ्यूहरू चाहिँ यही हो है, भ्यू पोइन्ट क्याफे रेस्टुरेन्ट। तलतिरको भ्यू चाहिँ यो छ, माथितिरको चाहिँ यो भयो, माथितिरको चाहिँ यो छ मुस्ताङ मुक्तिनाथ मन्दिरको चाहिँ खाना आयो। मेरो चाहिँ थुक्पा, मेरो लागि चाहिँ।
सो हामी चाहिँ खाना खाएर निस्क्यौँ। त्यसपछि हामी अरू अरू ठाउँमाहरू पनि घुम्न गयौँ। भ्लग चाहिँ एकदमै लामो हुने भएको कारणले चाहिँ यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्दैछु। सो अहिलेसम्म हेरेर साथ दिनुभएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब पनि गरेर गइदिनुहोस् होला।